दुईजना सामाजिक अभियन्ता हुन्छ जो बाँसुरी डन र नारायण श्रेष्ठजी हुन्छ, दुवैजनालाई स्वागत छ।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि।
अनि पछाडि मिसन नेपालको चाहिँ महान चाहिँ पर्दा छ, ब्यानर छ, आज के उल्का गर्नु लाग्नुभयो क्या हो?
आज हामी बाँसुरी सर र मिसन नेपाल मिलेर आज उल्कै हुन्छ, आज हुने भनेर चाहिँ हामी दाजुभाइ एक भएर चाहिँ एकजुट भएर चाहिँ लाग्नु पऱ्यो भनेर चाहिँ आज हामी भेटेका छौँ।
होइन, मिसन नेपालमा चाहिँ बाँसुरी डनको किन आवश्यकता पर्यो?
साथमा साथ, हातमा हात मिलाउने साथी भनेर चाहिहाल्यो
हात मिलाउनु पर्यो, हात मिलाउनु पर्यो।
होइन तपाईँलाई म भनिदिन्छु, सुन्नु हात मिलाउनु भन्दा पहिला सुरुमा सुन्नुहोस् न, मेरो कुरा केही सुन्नुहोस्।
होइन, तपाईँले हात मिलाउनुहोस्, हात मिलाउनु, हात मिलाउनुहोस्। होइन, हात मिलाउनु पर्छ।
हामी त हात मिलेर नै अगाडि बढे हो। देशमा घट्ने अन्याय अत्याचार भनौँ अथवा देशमा विकृति छ नि त, यस्तो चोरी डकैती हत्या हिंसा बलात्कार भ्रष्टाचार, त्यो विकृति चाहिँ समस्या समाधान गर्नुपर्छ। देश र जनताको भविष्य बन्नुपर्छ। आज 8-10 हजार जनता विदेश गइराखेको छन्, रुँदै कराउँदै छटपटिँदै बाध्यता पारिराखेको छ। यो कसैले बुझेन, राज्यले बुझेन भन्दै मेरो आवाज उठाइरहेको थिएँ नि त। त्यो आवाज चाहिँ मैले खोज्दै जाँदा खोज्दै जाँदा मेरो एक्लो आवाज थियो, त्यो आवाज कहाँ मिल्यो भन्दा त हेर्नुहोस् त, यहाँ मिसन नेपाल, यहाँ हेर्नुहोस्, यो पढ्नु त, भ्रष्टाचार अन्याय अत्याचार विभेद बलात्कार दहेज प्रथा चेलीबेटी बेचबिखन वर्तमान राजनीतिक विसङ्गति युवा विदेश पलायन रोग वैदेशिक के अरे वैज्ञानिक कृषि पद्धति तथा सामाजिक विकृति एवं विसङ्गतिहरूको विरुद्धमा राष्ट्रव्यापी जनचेतना प्लस यहाँ हेर्नु, देशका सम्पूर्ण राष्ट्रवादी हो, देशभक्ति छ हाम्रो उसमा, के अरे मनमा, रगतका कण कणमा सेवाभाव छ।
एक हौँ
त्यो कारणले ओमनारायण सरसँग अनि मिसन नेपालसँग म ठोकिन आइपुगेँ।
राष्ट्रभक्ति, त्यसो भए राष्ट्रगान गाउनु पर्यो तपाईँले।
सयौँ थुङ्गा फुलका हामी होइन,
हजुर गाउनुहोस्,
अब त्यो गाउँला अहिले गाउँला।
होइन गाउनुपर्छ आज। तपाईँले गाएपछिको राष्ट्रभक्ति भन्छन् जनताले।
ल अब त्यो त तपाईँको उठ्न पर्यो, यहाँ क्यामेरा तपाईँको यति खिचिरहेको हुन्छ होइन,
होइन, तपाईँले त्यतिकै गाना गाउनु न, उठेरै गाउनुहोस् न, उठ्नुहोस्।
ए क्यामेरा मिल्दैन।
मिल्दैन, क्यामेरा मिल्दैन मात्र तपाईँको
अहिले गाउँला।
अहिले गाउँला,
होइन बरु आएन भन्नु न, आएन भन्नु न।
किन आउँदैन?
अहिले गाउँला नि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगत। यो सबै मिलेको क्या, यो सबै मिसन नेपालदेखि मेरो भावना, देशप्रतिको मेरो माया, यो उद्देश्य सबै मिलेको कारण मिसन नेपालसँग म लागेको छु।
मिलिरहेको छ यहाँ, अब सबै मिलिरहेको छ हाम्रो यहाँ।
उहाँहरूले मलाई पनि साथ दिनुभएको छ, मैले पनि अब मिसन नेपाललाई साथ दिने, त्यही भएर आएको।
भने सरकारले नगरेको काम चाहिँ मिसन नेपालले गर्दैछ। यो प्रष्ट सन्देश चाहिँ नेपाली जनताले भनेका छन्। मिसन नेपालले निकै ठुलो एउटा राम्रो खालको मुद्दा उठाएको रहेछ भन्छन्। यो खासै प्रश्न पार्दैन एकचोटि जनतालाई।
यो मिसन नेपालले अहिलेसम्म अब तपाईँले भन्नुभयो कति हराउनु भयो भनेर मिसन नेपालले गरिरहेको छ। बाढी पीडितदेखिबाट लिएर रातदेखिबाट लिएर सबैको सम्पूर्ण कुरो चाहिँ मिसन नेपालले गरिरहेको छ, सक्दो सक्दो गरिरहेको छ। भ्रष्टाचारको विरोधमा पनि हामी बोलिरहेका छौँ, घरिघरि माइती घर मण्डलामा गएर खबरदारी गरिरहेका छौँ। हामी लड्न जुझ्न गए होइन, भ्रष्टाचारी भने हाम्रो यो पेनर लिएर हाम्रो प्रजाले बताउँछ र हामीले गएर जुझ्नलाई बोलाएको होइन, यही पेनर भएपछि हाम्रो यही पेनरले बताउँछ कि हामी के हुँ र कसो हौँ भन्ने कुरो, र मिडियामा आएर हामी भाइरल भइराख्नुपर्ने आवश्यक छ।
अनि कुलमानजीलाई हटायो सरकारले, के छ तपाईँहरूको दुईजनाको प्रस्ताव भएर राखिदिनु पर्यो हजुरले?
उहाँलाई हटाउन धेरै ठुलो गल्ती गर्नुभएको छ। यो बुझी बुझिकन उहाँहरूले आफ्नो खुट्टामा आफैले चाहिँ पञ्चर हान्नुभयो, अरू कसैले होइन।
होइन, राम्रो मान्छे फ्याल्ने हटाउने, हाम्रो मान्छे चेप्ने खालको काम गरिरहेछ नि सरकारले।
यो त जनताले सर्लक्कै देखेर चाहिँ यसको विरुद्धमा त उठिरहेको छ त, साराबाट चाहिँ उठिरहेको छ त। भोलि तपाईँको यत्रो ठुलो कार्यक्रम देख्नु भएन भ्रष्टाचारको विरोधमा। र आफ्नो आफ्नो यो कोही पार्टी कोही चाहिँ सङ्घ संस्था जो पनि होस्, भोलि चाहिँ माइती घर मण्डलामा जम्मा हुने भनेर सम्पूर्ण कार्यक्रमहरूको लागि चाहिँ सबै देखिरहनु भएको छ, न्युजमाहरू पनि देखिरहनु भएको छ। र हामी देशप्रति हो, हामी कुनै पार्टी नभनिकन कुनै संस्था नभनिकन हामी नेपाली जनता एक भएर माइती घर मण्डलामा भ्रष्टाचारको विरोधमा हामी उभिनुपर्छ। म त्यही भन्न चाहन्छु।
भोलि कति लाख मान्छे उतार्दै हुन्छ तपाईँहरूले मिसन नेपालले?
मिसन नेपालले हामीले कमसेकम लाख भन्नाले एक भन्नाले समथिङ 70-80 हजार मान्छे चाहिँ मिसन नेपालले चाहिँ यहाँ काठमाडौँबाट उतारिन्छ। अब बाहिरबाट कति के आउँछ यति भन्न सकिएको छैन।
भनेपछि तपाईँहरूले 80,000 जनता उतार्नको लागि पैसा पनि पठाइसक्नुभयो गाउँ गाउँ।
एकदम। अनि पैसा पठाउँदा देशको लागि कसले पैसा, त्यो त किने बराबर भएको भने त्यो हामी त्यस्तो परेन हजुर, देशपट्टि होइन।
होइन, झुटो नबोल्नुहोस् तपाईँले अस्ति टडङमा पठाएको भन्ने कुरा आएको छ नि त।
त्यो त हजुरले सर्लकै देख्नु भयो भने कसले पठाएर के भन्ने कुरो त त्यो त भ्रष्टाचारी भने त्यही
त्यो त
होइन, त्यो
त हो नि।
छानबिन हुँदैछ,
25 करोड चाहिँ जनता उतार्नको लागि पठाउने हो त तपाईँहरूले?
त्यो छानबिन हुँदैछ त।
त्यो छानबिन हुँदैछ, त्यो छानबिन हुँदैछ।
मिसन नेपाल त्यस्तै टाइम टाइममा देखा पर्छ, हेर्नुहोस् त्यो हुन्छ नि,
ट्रक ड्राइभरलाई समातिसकेको छ, यता आरोप लाउन मिल्दैन।
मिल्दैन।
तपाईँको राम्रो मान्छेको सपोर्ट जसले पनि गर्छ नि त। तपाईँको अन्धकारमा हामी 22 घन्टा, 18 घन्टा, 20 घन्टा, तालपरे 24 घन्टा पनि लोड सेडिङ हुन लागेको थियो।
बत्ती बाल लोड सेडिङ हामीले
त्यो त कुलमानले बन्द गरायो नि त। राम्रो मान्छेको त हामीले सपोर्ट गर्न पर्यो। हेर्नुहोस्, राम्रोलाई राम्रो भन्न सिक्न पर्यो, नराम्रोलाई नराम्रो भन्नै पर्यो।
बाइस नराम्रो भन्न सिक्न पर्यो
त्यो कारणले मिसन नेपालले अब मान्छे उतार्नु भन्दा नि तपाईँको यो ल भन्नु नि, यो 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 उद्देश्य ठिक छ कि छैन ल भन्नुहोस्।
होइन, त्यो
यो नेपाली जनतालाई चाहिएको कि छैन?
मैले बुझेँ, सुन्नु न। होइन, एउटा निर्दोष मान्छेलाई समातो हो, निर्दोष मान्छेलाई समातेर समस्या हल हुन्छ भनेको त्यो 25 करोड चाहिँ कसको बताइदिनु पर्यो आज।
देशको सम्पूर्ण विकृति अन्त्य गर्छु भन्दाखेरि हजुर, अब त्यो त कसो के थाहा त हामीलाई पनि। अब छानबिन हुँदैछ, अब तपाईँको अनुसन्धान हुँदैछ। अब हामीले गर्ने होइन अनुसन्धान, ट्रक ड्राइभरलाई हामीले समातेर अनुसन्धान गर्ने हो र हामीले ठ्याक्क भन्ने।
अब 33 किलाको पनि अनुसन्धान भयो, तपाईँको 150 किलो सुन पनि उयो अनुसन्धान छानबिन भन्दा भन्दै त्यो पनि बेपत्ता भयो, खोइ बाहिर आउँदैन, त्यो त्यत्तिकै उयो छानबिन भन्ने जनतालाई उल्लु बनायो त सरकारले।
अब सुन्नुहोस्, बिस्तारै मिसन नेपालको उद्देश्य रूपक बाँसुरीको उद्देश्य मिलेको छ। अब यहाँ मान्छेले राजतन्त्र, लोकतन्त्र, गणतन्त्रमा पनि चित्त बुझाएका छैनन्। अब बिस्तारै बाँसुरी तन्त्र आउँछ। हेर्नुहोस्, हामी प्रधानमन्त्री, मन्त्री, हामी राजा बन्छौँ अनि हामी सबै कुरो यो तपाईँले भने जस्तो निर्मूल पार्छौँ, जनताको समस्या समाधान गर्छौँ हामी।
भनेपछि बाँसुरी डनको आवश्यकता पर्यो देशमा।
सबैको राम्रो, तपाईँ राम्रो चाहनुहुन्छ कि राम्रो चाहनुहुन्न यति भन्नु न।
सबको पर्छ।
राम्रो चाहन्छौँ हामी।
हो, त्यो राम्रो हामी बनाउने ल। मिसन नेपाल हामी मिलेर देशको सबै यस्ता यो तपाईँले भनेका जस्ता घटनाहरू सबै अन्त्य हुन्छ।
भनेपछि मिसन नेपालले मिसन 84मा पुरै हुनुहुन्छ मिसन नेपालका काठमाडौँ जिल्ला अध्यक्ष नारायण श्रेष्ठजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
मिसन नेपालको ब्यानरसहित तपाईँ अगाडि बढ्नु भएको छ, के छ अबको मिसन, के हो, प्रश्न पार्नु पर्छ जनता सामु।
यो मिसन नेपालको उद्देश्य भने अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा यो मिसन नेपाल अगाडि उभिएको हो।
होइन, यो भ्रष्टाचार निर्मूल कहाँ पार्नु तपाईँहरूले? तपाईँहरूको खालि यो नारा मात्रै हो कि यो के हो, झन्डा सन्डा यो कपी गर्नुभयो कि बालन शाहको के हो, प्रश्न पार्नु पर्यो।
यो होइन हजुर, यो हामी भ्रष्टाचारको हामी लडिरहेका छौँ र हामी बोलिरहेका छौँ र हामीले गर्नुपर्ने काम हामी अगाडि बढिरहेका छौँ र देशको लागि भ्रष्टाचारी अन्याय अत्याचार भ्रष्टाचार चेलीबेटी बेचबिखन विकृति यो हाम्रो मिसन नेपालले हामी अगाडि आफ्नो तरिकाले हामी बढिरहेका छौँ।
सम्पूर्ण जनताहरूले भन्नुहुन्छ नारायण श्रेष्ठ गायब हुनुभयो, हराउनु भयो, मिसन नेपाललाई नै छोडेर भाग्नुभयो, खुलेआम ठोक्नुभयो भन्ने खालको जनताको मेसेज छ।
होइन सर, म यहीँ छु, काठमाडौँ छु, कहाँ नै गएको छ सर, म यही ठाउँमा छु। हजुरले जुन दुलोमा खोज्नु भयो भने मलाई काठमाडौँ ठाउँमा भेट्छ सर।
आजको विशेष कार्यक्रम चाहिँ के हो, प्रश्न पार्नु पर्यो हजुरले, एकदम दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो है।
र यसको लागि मैले भन्नुपर्दाखेरि हाम्रो कुलमानजी जुन चाहिँ अहिले चाहिँ हामी उज्यालोमा बसिरहेका छौँ भने हामीलाई अहिले अँधेरोमा धेल्न खोजिरहेको छ सरकारले, र यो नगरियोस् भन्ने हाम्रो अब यो हामीले के भन्नै पर्दैन र हामीले चाहिँ बोल्नै पर्दैन र यो उहाँले आफैले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु भएको सरकारले।
हजुर हजुर।
अब यस्तो अवस्थामा कुलमानजीलाई अहिले निकाल्न नहुने अवस्था थियो, उहाँले निकाल्नुभयो र यसकै विरोधमा हामी चाहिँ अहिले चाहिँ उभिएका हौँ।
अब कुलमानजीको नारा लगाएर मान्छे उहाँ अर्को जितेन्द्र शाक्यज्यूलाई पुनर्नियुक्ति जिम्मेवारी सरकारले दिइसक्यो, अब तपाईँले यो नारा लगाएर फेरि कुलमानजी चाहिँ फेरि पुनर्रूपमा फर्किन्छन् त भनेर
जनताले चाहे सबै कुरो हुन्छ सक्छ, जनताभन्दा ठुलो कोही पनि छैन यहाँ। जनताले चाहेर हामीले प्रधानमन्त्री बनाएन, जनताले चाहेर हामीले प्रधानमन्त्री भोट दिएर प्रधानमन्त्री कसलाई बनाइयो र के यसरी बनाइयो त? यही जनताले गरेको होइन र सबै कुरो। जनताभन्दा ठुलो कोही पनि छैन। तर सरकारले जनताले चाहँदा चाहँदा जनताको इच्छा विपरीत सरकारले अत्याचार गरेको कारणले गर्दा हामी उभिन बाध्य भएका छौँ।
प्रधानमन्त्रीले भनिसक्नुभयो एउटा कर्मचारी निकाल्दाखेरि किन रुएका, सडक पेटीमा किन रुनु पर्यो, किन हो हल्ला गर्नु पर्यो, पाएन तुयाको काम कुरो केही छैन उहाँहरूको, खालि रुने मात्रै, सडक तताउने मात्रै, खालि सरकारलाई चाहिँ काम गर्न दिएको छैन, हावादारी आन्दोलन गर्ने, यस्तो आन्दोलन गर्नु राम्रो होइन भनेर प्रधानमन्त्रीज्यूले चेतावनी दिइसक्नुभयो। नारायणजी,
उहाँले अब सर बुझ्न नसक्नु भएको, उहाँ हाम्रो प्रधानमन्त्रीजी भने हाम्रो एउटा गार्जेन हो, एउटा हाम्रो फ्यामिली हो, उहाँले हेर्न पर्ने कुरो हो। तर उहाँले बुझ्नु भएन, खै के गर्नुभएको र यही कारणले गर्दा हामी बाध्य भएर हामी उहाँको उसमा उभिनु परेको, भ्रष्टाचारको विरुद्धमा हामी उभिनु परेको
कुलमानजीले के 20-21 घन्टा लोडसेडिङ मुक्ति गर्नु गल्ती गरेका हुन् त?
होइन। उहाँ त हाम्रो लागि एकदम सम्मान छ, हामीलाई हृदयदेखिबाट मिसन नेपालले उहाँलाई चाहिँ सल्युट गर्न चाहन्छु। उहाँलाई भेट्यो भने मैले सल्युट गर्छु। उहाँ जस्तो मान्छेलाई निकाल्नु भनेको सरकारको के भने आफ्नो खुट्टामा आफूले बन्चरो हान्नु, अरू के पनि।
होइन, सरकारले राम्रो मान्छे यहाँ टिक्न दिँदैन, नराम्रो मान्छेलाई ल्याएर फेरि पुनर्नियुक्ति गरेको छ।
अब यो त अब त्यही त भन्दैछु, सरकारले गर्न खोजेको के हो भने उहाँलाई अब उहाँको आफ्नो मान्छे जो छ उहाँलाई आफूले चाहिँ कुर्सीमा राख्ने काम गर्नुभएको छ। त्यही भएर त जनताले चाहेन, जनताले राम्रो मान्छे र राम्रो काम गरौँ भनेर चाहिँ नेपालमा खोज्दाखेरि त्यही कारणले त यो नमिलेको हुनाले यो हामी बाध्य भएर चाहिँ हामी चाहिँ भ्रष्टाचारको विरुद्धमा उभिनु परेको हो।
पहिला पनि तपाईँको तिनी व्यक्ति जो प्राधिकरणको कार्यकारी प्रमुखज्यूले जनतालाई जेनेरेटर किन्ने बाध्य बनायो, इन्भर्टरदेखि लिएर तपाईँको टुकी बाल्ने बाध्य बनायो, तिन व्यक्तिलाई अहिले आएर चाहिँ फेरि किन उहाँलाई नियुक्ति गर्नुपर्ने कारण चाहिँ के रहेछ?
अब उहाँलाई निकालेपछि चाहिँ भने आफ्नो मान्छे राखेपछि भ्रष्टाचारी गर्नु पाइयो, उहाँ अरू कुलमालाई राख्यो भने भ्रष्टाचारी गर्नु पाएन। यही नै हो त सरलाई बुझेको कुरोहरू सबै कुरोहरू जनताले, तपाईँ हामी सबै मिडियाले बुझेको कुरोहरू सर। हजुरले यो मिसन नेपालको अध्यक्षलाई सोधिराख्नुपर्ने कारणै छैन हजुर, यो छर्लङ्गै देखेको कुरो छ।
तपाईँलाई यत्रो थाहा रहेछ भने लाखौँ जनता उतार्नु पर्दैन नारायण श्रेष्ठज्यू, तपाईँ कुन दुलामा पस्नु भएको थियो भन्नुहोस्।
मैले उतारिरहेको छु, आज पनि उतार्छु म, भोलि नै उतार्छु, म लगातार उतारिरहेको छु र मिसन नेपालले गर्नुपर्ने काम आफ्नो तरिका र आफ्नो उसोबाट गरिरहेको छु।
आज गरेर मात्रै भएन नि, क्रप झ्याप पारेर चाहिँ ती व्यक्तिलाई बाहिर निकाल्दा कुलमानलाई नियुक्ति गर्नु पर्दैन?
करप झ्याप पार्न हजुरहरू जस्तो मिडिया, किनभने चौथो अङ्ग के को लागि हो र हजुरहरूले हेर्नु पऱ्यो नि त। साधारण जनतालाई मात्रै तेर्स्याएर मिडिया भएन, हजुरले सरकारलाई तेर्स्याउनु सक्नु पऱ्यो र भ्रष्टाचारी कसले के गरेछ त्यसका विरुद्धमा चाहिँ हजुरहरूले लाग्नु पऱ्यो।
होइन, हामीले त तेर्सा छौँ, हिजो बालुवाटारमा पनि तेर्साउन गएको थियौँ, सिंहदरबारमा तेर्साउन गएको थियौँ, तर तपाईँहरू त्यहाँ देखिन क्या।
मिसन नेपाल भने त्यो सबै मिडियामा आएर त्यो ऊ बन्नलाई खोज्ने होइन, मिसन नेपाल भने भित्रीबाट काम गर्ने हो नि त, भ्रष्टाचारी विरुद्धमा त्यो अगाडि बढेर उ गर्ने होइन, त्यो टाइम टाइममा देखिने हो, त्यो अगाडि मिडियामा आएर भाइरल बन्ने होइन नि त मिसन नेपाल भने त।
वर्षमा एकचोटि बल्ल आज बोल्दै हुन्छ तपाईँले।
होइन, मैले हजुरले मलाई नदेखे मिडिया, तर म ठाउँ ठाउँमा पुगिरहेको छु। माइतीघर मण्डलमा हिजो पनि देखाएको थिएँ, अस्ति पनि म गरेको थिएँ। म समयमा के भने मिडियामा आउन नचाहेको।
सबैलाई सबैको अनुहार देखिने, नारायण श्रेष्ठज्यूको अनुहार देखिन भनेर जनताको गुनासो छ है फेरि।
यो मिसन नेपालको अध्यक्ष के अरे सानो भएर नदेखेको भिडमा सर, हजुरले नत्र भयो भने त मलाई त देख्नु पर्ने हो नि।
अच्छा, आज तपाईँको यहाँ बाजा गाजा सहित यो गन्धर्व टोली सहित तपाईँहरू यो कहाँ जाँदै हुनुहुन्छ आज बताइदिनुहोस्।
गन्धर्व टोली हजुर, आज हामी यहाँ ठमेलबाट यो क्षेत्रपाटी चोकबाट हामी माइतीघर मण्डलामा उपस्थित हुनलाई छ।
ठिक छ, बाँकी कुरा हजुरको त्यो सबैको एकमुष्ट हामी ल्याउनेछौँ है त।
हस् हजुर, यो भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय मातृभूमि।
अनि यो एउटा भयो, अनि हामी।